यो लघु उद्योग, घरेलु उद्योग वास्तवमा समग्र देशको औद्योगिक विकासको जग आधार भूमि हो। जबसम्म लघु उद्योग र घरेलु उद्योगको पर्याप्त विकास गरिँदैन, लिडिङ उद्योगको विकासको आधार पनि बन्दैन। ठुला उद्योगको आकार पनि त्यस किसिमले विकसित गर्न सम्भव छैन। हामीले स्थानीय तहमा उद्योगको विकासको निम्ति, खास गरी लघु उद्योग र घरेलु उद्योगको विकासको निम्ति कस्तो नीति लिने, प्रादेशिक तह र सङ्घीय तहमा पनि कसरी अगाडि बढ्ने भन्ने महत्त्वपूर्ण छलफल सरकारमा पनि चलेको, बजेट निर्माणको प्रक्रियामा पनि चलेकै बेलामा तपाईहरुको यो मेला महोत्सवको आयोजना भएको छ। अर्को संयोग के छ भने यो कार्यक्रमको लगत्तै पछि बजेटको बारेमा कुरा गर्न र उद्योगको बारेमा पनि कुरा गर्न, राजनैतिक स्थिरताको बारेमा पनि कुरा गर्न म प्रधानमन्त्रीजी कहाँ जाँदै पनि छु। लघु उद्योगको निम्ति, घरेलु उद्योगको निम्ति प्रत्येक स्थानीय तहमा एउटा ग्राम उद्योगको स्थापना गर्न सरकारले सहयोग गरोस्। कम्तीमा पनि यहाँ भनिएको छ 1 करोडको बजेट प्रत्येक पालिकामा त्यस्तो उद्योग स्थापना गर्ने, त्यस्तो गाउँ बनाउनको निम्ति छुट्याइयोस् भनेर तपाईहरुले भन्नुभएको छ। मैले दोस्रो पटक प्रधानमन्त्रीको रूपमा स्थानीय तह निर्माणको नेतृत्व गर्दै गर्दा स्थानीय तहमा नै उद्योगहरूको विकासको निम्ति रकम विनियोजन गर्दा त्यसमा प्राथमिकता दिनुपर्छ भनेर बाटो खनिसकिएको छ। अहिले तपाईहरु यो महोत्सव र मेला मार्फत जे कुरा भन्नुभएको छ, मैले सरकारलाई तुरुन्तै प्रत्येक पालिकामा त्यस्तो उद्योग स्थापनाको निम्ति भनेर रकम छुट्याउन सरकारलाई सल्लाह दिने, आग्रह गर्ने र मेरो तर्फबाट पुरै पहल गर्ने तपाईहरुलाई म विश्वास दिलाउन चाहन्छु। सम्भावना प्रशस्त भएर पनि सदुपयोग गर्न नसकिएको देशभित्र परेको छ नेपाल र हजारौं र लाखौं युवाहरू विदेशिनुपर्ने जो बाध्यता आएको छ, यति धेरै काम देशभित्रै गर्नुपर्ने परिस्थिति हुँदाहुँदै पनि हाम्रो सबभन्दा सक्रिय र सक्षम जनशक्ति विदेशिने परिस्थितिको अन्त्य गर्नको लागि पनि हामीले औद्योगिक विकास नगरी र त्यो औद्योगिक विकास पनि कृषिमा आधारित औद्योगिक विकासलाई प्राथमिकता नदिइकन त्यसको प्राप्त हुन सक्दैन, हामीले रोजगारी सृष्टि गर्न सकिँदैन। मलाई अहिले नै 3 बजे नै प्रधानमन्त्रीजीसँग मिटिङ भएको हुनाले तपाईहरुको यो महोत्सव र यो मेलामा प्रस्तुत भएका विचारहरू र जे अपेक्षा छ सरकारले यसो गरोस् भन्ने यो कुराका बारेमा अहिले नै गएर प्रधानमन्त्रीजीसँग कुरा गर्ने अनि उद्योग मन्त्रीजीसँग कुरा गर्ने, उद्योग मन्त्रालयसँग उहाँ अघि यहाँ भन्दै हुनुहुन्थ्यो, केही विषयमा हामी छलफल गर्ने कुरा राख्नु भएको छ। मेरो तर्फबाट अबको यो परिवर्तित परिस्थितिमा विकासलाई गति दिनुको कुनै विकल्प छैन, स्थिरतालाई राम्रोसँग स्थापित गर्नुको कुनै विकल्प छैन र म हुन त आफै कृषिको विद्यार्थी भएर पनि हो कि कृषिमा आधारित उद्योगको विकास बिना आत्मनिर्भरताको कुरा गर्नु बेकार हो भन्ने मलाई लाग्छ।